आज अक्सिजन लगाएर राख्नु पर्यो, भोलि बिहान फर्स्ट फ्लाइटमा मिलाउनु पर्यो यो होइन, दुईवटा हेलिकप्टर एकै ठाउँमा जान्छ।
यो पोखरा महानगरपालिकाको गाडी हो र यो गाडीमा फोहोर छैन। यहाँ चाहिँ कोरोना भाइरसको कारण ज्यान गएकाहरूको शव व्यवस्थापनको निम्ति त्यसरी लिएर जाँदैछ।
3, 4, 5, 6, 7।
यदि तपाईँ पनि बिना काममा हिँड्दै हुनुहुन्छ भने त्यस्तै खालको कारबाहीमा पर्नुहोला, सचेत रहनुहोला। पोखराको फुलबारी स्थित मणिपाल अस्पतालमा अलि लापरवाही भयो भनेर हामीले एउटा स्टोरी सम्प्रेषण गरेका थियौँ।
सिस्टरहरू अलि धेरै थप्नुभयो। अनि त्यहाँपछि अब भित्र एनी टाइम जान, जसलाई पनि जान दिने यस्तो थियो। त्यसमा चाहिँ सेक्युरिटी गार्डहरू राखेर टाइम टाइममा हेर्न जानको लागि दिनुभयो।
हजुर,
अनि अरू चाहिँ भित्रको अब।
यो त पोखरा महानगरपालिकाको फोहोर बोक्ने गाडी होइन?
यो महानगरपालिकाले नै खटाएको। हजुर, अब एउटाले मात्रै भ्याएन, त्यही भएर।
यो गाडी त्यो
कम्युनिटीमा पुरै छ्यापछ्याप्ती भइसक्यो, थप कडाइ गर्नुपर्ने अवस्था देखियो। त्यसैले अब कम्प्लिट स्टप, म सैद्धान्तिक भएर कम्प्लिट स्टप, जो जहाँ छ त्यहीँ बस्ने हो, यो मान्यता चाहिँ।
दर्शक महानुभाव, सिडिओ साहबले के भन्नुभयो राम्रोसँग तपाईँले सुनिसक्नु भएको होला। लखर लखर हिँड्नेलाई अब प्रशासन निकै कडा भएर प्रस्तुत भएको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आसमिनले। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। यसबाट अछुतो नेपाल पनि छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढेर जाँदै गर्दा ज्यान जानेको सङ्ख्या पनि उस्तै बढेर गएको छ। यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, यो कार्यक्रम तयार पार्दासम्म पोखरामा हिजो र आजमा 28 जनाको ज्यान गएको छ। दिन प्रतिदिन कोरोना भाइरस भुसको आगो जसरी सल्किँदै जाँदा सबजना सचेत रहनुहोस्, लखर लखर निस्केर बाहिर नहिँड्नुहोला। सरकारले जुन जुन ठाउँमा निषेधाज्ञा जारी गरेको छ त्यसलाई अक्षरशः पालना गर्दै आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। कोरोना भाइरसले कसैलाई भनेको छैन, न त आफन्त न त पराई, के बालक के वृद्ध के युवा के तन्देरी, सबैमा भाइरस देखिँदै गर्दाखेरि आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ दर्शक महानुभाव। यहाँहरूको सूचनाको निम्ति हरपल औरात्र खटिरहँदाखेरि मेरो सविनय अनुरोध छ यहाँहरू सबैलाई कि बिना काममा बाहिर ननिस्किनुहोस्। दर्शक महानुभाव, आजैको यो कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले अनौठो खालको कारबाही सुरुवात गरेको छ। यदि तपाईँ पनि बिना काममा हिँड्दै हुनुहुन्छ भने त्यस्तै प्रकृतिको त्यस्तै खालको कारबाहीमा पर्नुहोला, सचेत रहनुहोला।
काम दोहोऱ्याउँदैनौँ, मास्क लाउँछौँ, हामी घरबाट निस्किँदैनौँ भनेर 10 चोटि उपवास गर, त्यसपछि जानु। कुरा बुझ्यो? र म फेरि रेडी भन्छु, ए एकछिन म रेडी भन्छु, 1 2 3 4 भन्छु, म भन्छु त्यही अनुसार गर्नुपर्छ है। ल कान्छो मात्र। ल 1 2 3 4 5 6 7 8 9 10।
यो आज अक्सिजन लगाएर राख्नु पर्यो, भोलि बिहान फर्स्ट फ्लाइटमा मिलाउनु पर्यो यो होइन, दुईवटा हेलिकप्टर एकै ठाउँमा जान्छ। दुईवटा चाहिँ जहाज, एउटा दाङतिर जाला, एउटा तपाईँको ल्याएर अनि गर्नु पर्यो। आज सम्भव छैन भाइ, हेभी रेन छ यो गुल्मी साइडतिर नि, टाइमले भ्याउँदैन, यहाँ माथि गएको डक्टरै भ्याइरहेको छैन है। हुन्छ म जहाँ के भएको छ र, जहाँ हामी त दुईवटा हेलिकप्टर दो गरेर जाने केही फरक पर्दैन, डक्टर टिमले सबै गर्ने हो बाबु है।
सर, बिरामी लिन आउनुभएको कि लिएर आउनुभएको?
लिएर आएको है, लिएर आएको
बिरामी लिएर आउनुभएको कहाँबाट?
बाबुबाट
ए, कोभिड नै हो?
सब कोभिड
कतिजना लिएर आउनुभएको?
एकजना भित्र।
एकजना लिएर आउनुभएको।
अब के त जाउँ, अब भ्याउँदैन है। अब तपाईँको हेर्नुहोस् त त्यहाँ के के छ।
दर्शक महानुभाव, नेपाली सेनाको टोली जो शव व्यवस्थापनको निम्ति सेफ्टीको निम्ति पिपी लगाउँदै गरेको यो अवस्था र दिन प्रतिदिन पोखरामा ज्यान जानेको सङ्ख्या बढेर गइसके पछाडि यो त पोखरा महानगरपालिकाको फोहोर बोक्ने गाडी होइन?
यो महानगरपालिकाले नै खटाएको।
ए, महानगरपालिकाले नै शव व्यवस्थापनको लागि यो गाडी खटाएको हो।
हजुर, यो आजबाट स्टार्ट।
कति दिन भयो आजबाट स्टार्ट?
हजुर।
सङ्क्रमितको बढी ज्यान जान थालिसके पछाडि अरू गाडी फुल भएर यो गाडी त्यो
हजुर, अब एउटाले मात्रै भ्याएन, त्यही भएर।
ए, तपाईँ आफू चाहिँ सेभ हुनु होला है,
हजुर, अब यहाँ सामानहरू छ, एकैछिनपछि।
सामानहरू लगाउनु होला, आफू सेभ हुनु होला। कतिवटा लानुहुन्छ आज यसमा?
अघि बिहान चाहिँ 6वटा हालेर लगियो।
यसै यही गाडीमा बिहान 6वटा?
हजुर, बिहान 6वटा, उतामा 3टा हालेर लगियो।
यही गाडी कि अर्को गाडी? ए अँ
यसमा चाहिँ बिहान 6वटा सबै हस्पिटलको गरेर 6वटा लगियो। अहिले चाहिँ यति नै छ भनेर चाहिँ हामीलाई जानकारी छैन, अहिले एकैछिनपछि जानकारी हुन्छ।
भने पछाडि पोखरामा ज्यान जानेको सङ्ख्या बढेर गयो, यसरी बुझौँ।
हजुर, त्यसै भनौँ,
किनकि पोखरा महानगरपालिकाको फोहोर बोक्ने गाडीमा सब बोक्नु पर्यो होइन त।
त्यसै भनौँ।
पोखराको फुलबारी स्थित मणिपाल अस्पतालमा अलि लापरवाही भयो भनेर हामीले एउटा स्टोरी सम्प्रेषण गरेका थियौँ र स्थलगत रिपोर्टिङमा म आफै आज जाँदा नि स्वयं भिजिटरले भन्दै हुनुहुन्थ्यो अहिले त धेरै सुधार भयो भन्दै गर्दा मणिपालको कोरोना राख्ने ठाउँ सुध्रिया छ।
हजुर,
तपाईँ त्यहाँ बस्नुभयो नि?
तपाईँहरूले चाहिँ रिपोर्टिङ गरेपछि यसको चेन्ज भयो सबै कुरा। त्यो उसलाई चाहिँ त्यो पेसेन्टको उसलाई कुरुवालाई गराउने अनि चाहिँ बेडको मात्रै झ्याम्म लिने।
मणिपालको कोरोना आइसोलेसनमा कति दिन राख्नुभयो?
6 दिनै भयो, आजसँग 6 दिन भयो।
6 दिन राख्नुभयो। भनेपछि अस्ति हामीले एउटा रिपोर्टिङ गरेका थियौँ, त्यो रिपोर्टिङ गरिसके पछाडि यहाँको व्यवस्थापनले केही सुधारेको छ।
हजुर, केही सुधार।
के के सुध्रिएको छ?
सिस्टरहरू अलि धेरै थप्नुभयो। अनि त्यहाँपछि अब भित्र एनी टाइम जान, जसलाई पनि जान दिने यस्तो थियो। त्यसमा चाहिँ सेक्युरिटी गार्डहरू राखेर टाइम टाइममा हेर्न जानको लागि दिनुभयो।
हजुर,
अनि अरू चाहिँ भित्रको अब राम्रै छ भनौँ, बेडहरू यताउता सबै राम्रै, डक्टरहरूले पनि राम्रोसँग चेक गरिदिनु भयो।
सुध्रिया छ।
हजुर, केही हदसम्म चाहिँ।
दर्शक महानुभाव, यो कार्यक्रम तयार पार्दासम्म पछिल्लो रेकर्ड अनुसार हिजो र आजमा 28 जनाको ज्यान गएको छ पोखरामा कोरोना भाइरसको कारणले गर्दा। सबजना सचेत रहनुहोस्, लखर लखर निस्केर नहिँड्नुहोस्। हामीले पनि तपाईँलाई सचेतना फैलाउनको निम्ति कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। यो आफ्ना लागि हो, तपाईँ आफू बाँच्नुहोस्, सबैलाई बचाउनुहोस्। दर्शक महानुभाव, मेरो पछाडि तपाईँले देखिराख्नु भएको यो गाडी आजैबाट पोखरा महानगरपालिकाले शव व्यवस्थापनमा गाडी नपुगेको भन्दै शव हालेर शव व्यवस्थापन गर्ने स्थानसम्म लान थालेको छ। तपाईँ आफै महसुस गर्नुहोस् कि तपाईँ आफै सोच्नुहोस् अब कि कति भयावह बन्दै गएको छ अवस्था। दर्शक महानुभाव, हामीले निरन्तर तपाईँलाई यी दृश्यहरू सम्प्रेषण गर्दै गर्दा मन भाँचिएको छ, मन कुडिएको छ। जति पनि कोरोना भाइरसको कारणले गर्दा ज्यान गुमाएका छन्, शोक सन्तप्त परिवारजनप्रति समवेदना अनि मृत आत्माको चिर शान्तिको कामना। दर्शक महानुभाव, शव व्यवस्थापनको निम्ति खटेको नेपाली सेनाको टोली सल्युट गर्छु म। र यो जुन पिपी लगाउनु भएको छ उहाँहरूले अलिक कमसल खालको छ यो पिपी। सम्बन्धित निकायले ध्यान पुर्याओस् कि आफ्नो ज्यान बाजी राखेर शव व्यवस्थापनको निम्ति खट्ने नेपाली सेनाको यो टोलीलाई आवश्यक ओरिजिनल खालको पिपी उपलब्ध गराउनुपर्छ।
गण्डकी मेडिकल कलेज। नेपाली सेनाको टोलीले।
दर्शक महानुभाव, नझुकिनु होला, यो पोखरा महानगरपालिकाको गाडी हो र यो गाडीमा फोहोर छैन। यहाँ चाहिँ कोरोना भाइरसको कारण ज्यान गएकाहरूको शव व्यवस्थापनको निम्ति त्यसरी लिएर जाँदैछ। अत्यन्तै हृदय विदारक दृश्य। यो गाडीमा नअटिसके पछाडि पोखरा महानगरपालिकाले व्यवस्थापन गरेको त्यो गाडी, त्यसमा पनि शव लिएर चाहिँ व्यवस्थापनको निम्ति जाँदैछ। दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भुसको आगो जसरी कोरोना भाइरस फैलिरहेको छ र दिन प्रतिदिन कोरोना भाइरसको कारणले गर्दा ज्यान जानेको सङ्ख्या पनि बढेको छ। यस्तो बेलामा लखर लखर बाहिर निस्केर नहिँड्नुहोला। सरकारले गरेको निषेधाज्ञा तपाईँ हाम्रा लागि हो, सरकारका लागि होइन। हामी बाँचे हाँस्न पाइन्छ, नाच्न पाइन्छ, भोलिका दिन पनि सोचौँ र सामाजिक दूरी कायम गरौँ, एक अर्कामा परिपूरक भएर सहयोगी बनाउँ, कोरोना लागेको बिरामीलाई छिछि र दूर दूर नगरौँ, किनभने त्यसले तपाईँ हामीलाई पनि छोएको हुन सक्छ। जिल्ला प्रशासन कार्यालय कास्कीले 31 गतेसम्म निषेधाज्ञा जारी गर्यो। त्यस पछाडिको वस्तुस्थिति अवस्था कस्तो रह्यो हामीले देख्ने गर्छौँ। जिल्ला प्रशासन कार्यालय कास्कीले जुन निषेधाज्ञा जारी गर्यो त्यसलाई कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण सुरक्षाकर्मी संयन्त्रहरू लागिरहँदाखेरि अझै पनि लखर लखर हिँड्नेहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले कारवाही त गरेकै छ, तर त्यो अझै नपुगेको हो कि भन्न थालेका छन् जनताले। फेरि पनि जिल्ला प्रशासन कार्यालय कास्कीले 1 गतेबाट 7 गतेसम्मको लागि डिसिसिएमसीको मिटिङ बसेर निषेधाज्ञा थपेको छ। यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
डिसिसिएमसीको मिटिङको निर्णय के के आयो, के के भयो भनिदिनुहोस् न।
धन्यवाद। डिटेलमा त हामी अब आदेश अहिले भर्खरै तुरुन्तै हामी सूचना प्रवाह गर्दैछौँ, हामी वेबसाइट पनि निकाल्छौँ, हाम्रो फेसबुक पेजमा पनि हामी सार्वजनिक गर्छौँ। म यसको यी विषयहरूभन्दा पनि हामी सैद्धान्तिक रूपमा भन्छु म। अब अहिलेसम्मको यो निषेधाज्ञाको कार्यान्वयनको अवस्था, हाम्रो सङ्क्रमणको दरको अनुगमन हेरेर र आज हामीले समीक्षा गर्दाखेरि थप कडाइ गर्नुपर्ने अवस्था देखियो। पालना केही
सर यसैमा जोडिहालेँ मैले, थप कडाइ भनेको चाहिँ कस्तो खालको कडाइ हो?
तपाईँ हामी अघिल्लै तपाईँले पृष्ठभूमिमा भन्नुभयो लखर लखर नहिँड्ने भनेर। हामीले अस्ति सुरुदेखिकै आदेशमा भनेको छौँ, अनावश्यक काम आवश्यक काम नपरी हिन्डुल नगर्ने भन्यौँ। तर हामी अनुगमनमा के देख्यौँ भने तपाईँ बिहान 5 देखि 9 बजीसम्म हामीले खाद्यान्न पसलहरू खुल्ने भन्यौँ, इभन मर्निङ वाकहरू रोकिँदै रोकिएको छ, मर्निङ वाकमा हिँडिरहनुपर्छ। के प्रहरीले समाउँदा मात्रै रोक्ने हो यो? हामीले होल्ड पनि गरेका छौँ ठाउँ ठाउँमा, सुरक्षाकर्मीले हामीले प्रहरीले राखेको छ, होल्ड गरेको छ, सवारी साधनहरू होल्ड गरेको छ, अनि समातो अहिले गर, अनि फेरि एकछिनमा यस्तै, भोलि पनि फेरि उस्तै। यो हाम्रो उद्देश्य त के हो भने यो मुभमेन्ट कम गराएर चेन ब्रेक गर्ने थियो, तर भएन। त्यसैले अब अहिले हामीले के भने अब मर्निङ वाक, इभिनिङ वाक जस्ता यस्ता वाक गर्दै नगर्ने भन्न त अस्ति पनि नगर्ने नै भनेको हो। अब किन नभएको पालना यो अब हामी आश्चर्यमै परेका छौँ। यो कस्तो हुँदो रहेछ भने आफैलाई पऱ्यो भने मात्रै अनि यो गम्भीर हो भन्ने, नभएदेखि यो केही होइन भन्ने, अरूले चाहिँ पालना गरिदियोस्, म चाहिँ पालना गर्नु पर्दैन, अरू चाहिँ नहिँडोस् भन्ने यो जुन यो भावना भएको हो कि जस्तो लाग्छ। त्यसैले अब कम्प्लिट स्टप, म सैद्धान्तिक भएर कम्प्लिट स्टप, जो जहाँ छ त्यहीँ बस्ने हो, यो मान्यता चाहिँ त्यसरी गर्नु पऱ्यो। त्यो भएन भने हामी चेन ब्रेक गर्न सक्दैनौँ। त्यो भयावह कम्युनिटीमा पुरै छ्यापछ्याप्ती भइसक्यो। अनि मेरो चाहिँ यो बिहा पनि, मेरो फलानु कार्यक्रम पनि भइदियो भने अर्काले चाहिँ नगरे हुन्थ्यो, म चाहिँ हिँड्छु अर्काले नहिँड्दै हुन्थ्यो भन्ने त्यो भावना रोकौँ। अब यो अहिले सूचना निकाल्दैछ। यसका जस्तो हामीले खाद्यान्न पसलहरूमा किनबेचका कुराहरू 5 देखि 9 सम्म हामीले रोकेका छैनौँ। के भनेको छैन, नजिकको पसलमा किन्ने हो। तपाईँ एउटा झोला बोकेर 2-3 किलोमिटर माथिबाट गाडी चढेर किन्न आउने होइन, त्यही छेउको पसलमा जे पाइन्छ, घरमा जे पाइन्छ त्यही खाने हो। सबैले पालना गर्नु पर्यो। त्यो हिसाबले नजिकको पसलबाट भनेको छु। थोक चाहिँ सब्जी मन्डीमा किन्न आउन पाइएन, ती जे छेउमा जे छ त्यही खाने, घरमा जे छ त्यही खाने। सबैले पालना गऱ्यौँ भने नै यो चेन ब्रेक हुन्छ। अर्काले गरिदियो, अनि प्रशासनले गरिदियो, पुलिसले गरिदियो, अरूले स्वास्थ्यको मान्छेले गरिदिएर चेन ब्रेक हुने होइन नि। यो त हामी सबै जिम्मेवार छौँ। त्यो हिसाबले हामीले भनेका छौँ। बिहान 5 देखि 9 को बिचमा किनमेलको विषयमा पनि नजिकको पसलमा भनेका छौँ। निर्माण सामग्रीहरू बोक्ने सन्दर्भमा हामीले के भने अब सबै छुट गरेको थियौँ, अब सरकारी प्राथमिकता प्राप्त निर्माण कार्यक्रम मात्रै गरौँ।
त्यो भनेको राष्ट्रिय गौरवको आयोजना।
सरकारी प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका त अझ त्योभन्दा विशेष भयो, या त दुईवटा मात्रै छन् सरकारका प्रायोरिटीका कार्यक्रमहरू, सरकारका आयोजनाहरू। त्यो बाहेक अब अरू निर्माण कार्यहरू स्टप गरौँ। त्यसका लागि पनि निर्माण कार्य बोक्नलाई दिउँसो गर्दा मुभमेन्ट बढी भयो, रातिको समयमा मैले टाइम त्यहाँ हेर्नुपर्छ, 8देखि बेलुकी 8 बजीदेखि बिहान 4 बजीसम्म होइन। त्यसै राति गर्दा अलिक मुभमेन्ट कम हुन्छ कि भन्यो। अर्को अस्तिको उसमा के हेऱ्यो भने अब यो ब्याङ्किङ कारोबारहरू वित्तीय क्षेत्रलाई अलिकति ब्लक गर्दा अब हाम्रो दैनिक जीवनयापनमा असर पर्छ कि भनेर हामीले खुल्ला गर्ने भन्यौँ, एक चौथाइ मात्रै शाखा राख्ने भन्यौँ। त्यसले पनि भिड बढाएको देखियो। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले टाइम निर्धारण गरेका छौँ। राष्ट्रिय ब्याङ्कसँग हामी बसिसक्यौँ। थोरै एक चौथाइ शाखा, एक चौथाइ कर्मचारी, र समय पनि निर्धारण गरेका छौँ। ब्याङ्कको हकमा 11 बजे जाने, 2, 3, 3:30 बजे फर्किने, त्यही समयमा मात्रै हुनु पऱ्यो। आइडेन्टिटी कार्ड हुनु पऱ्यो, आइडेन्टिटी कार्ड मात्रै लाएर भएन, ड्रेस पनि लगाएको हुनु पऱ्यो। त्यो अर्काले पनि बोकिदिनु भयो। यहाँ त यहाँ के सुन्यो भने अस्ति माता तीर्थको दिन हुन त अब त्यो पवित्र दिन हो, त्यो चाहिँ एउटा अर्काको आइडेन्टिटी कार्ड बोकेर त्यो मान्छे बोक्न पनि ओसार्न पनि प्रयोग गरियो भन्ने भयो। त्यसले गर्दाखेरि हामीले सरकारी अरू निजामती कर्मचारी लगायत जुन सरकारी सेवाका कर्मचारीहरू छन् उहाँहरूको पनि परिचय पत्र र ड्रेस पनि भनेका छौँ। र कर्मचारीको हकमा बिहान 10 बजे 9देखि 10 बजीसम्म आउने, बेलुका 5 बजे पछाडि घर जान मात्रै, बिचमा हिँड्न पाइएन। र कर्मचारीले के भने अत्यावश्यक सेवा बाहेक सबै बन्द हो। कार्यालयमा अत्यावश्यक काम गर्नको लागि एकजना दुईजना मान्छे पालो कुरेर बस्नुपर्छ भने उहाँहरू मात्रै आउने हो। यसरी चाहिँ हामीले समग्र क्रियाकलापलाई अलिक थप व्यवस्थित, अब पुरै कम्प्लिटै गर्दा खाद्यान्न नै रोक्दाखेरि, अब दुध फलफुलहरू यस्तो विषयहरू रोक्दाखेरि फेरि जीवनयापन कष्टकरै हुन्छ। त्यसले गर्दाखेरि अब यी विभिन्न विषयहरू, खाद्यान्न बिक्रीको विषयहरूलाई, यी आवत जावतका विषयहरूलाई अलिक थप कडाइका रूपले लानुपर्छ भन्ने हिसाबले चाहिँ व्यवस्थित गरेका छौँ। डिटेलमा हाम्रो सूचना आउँदैछ। म यहाँ जोड्न चाहन्छु, यो सूचनामा लेखेर आशय बुझिदिनु पर्यो।
जस्तो नि
सूचनामा लेखेर अनि फेरि के आउँछ भने यो मैले पाउँछु कि पाउँदिनँ, मेरो त अति जरुरी, त्यो होइन। यसको उद्देश्य के हो भने कम्प्लिट स्टप, जहाँ हुन्छ त्यहीँ बस्ने, जे छ त्यही खाने, 7 दिन भएन भने अर्को 7 दिन हामीले त्याग गऱ्यौँ भने भोलि यो रोगबाट हामीले कन्ट्रोल गऱ्यौँ भने त ठिकै छ नि, जाउँला नि, कहाँ घुम्न जाने जाउँला, खान जाने जाउँला, रमाइलो गरौँला, होइन मेरो यस्तो काम पऱ्यो, मेरो त नगई भने यस्तो यो यसमा चाहिँ नगरौँ। अब अहिलेलाई 7 दिन भएन भने अर्को 7 दिन पनि हुनसक्छ, कम्प्लिट स्टप।
त्यही त सिडिओ साहब, जस्तो सशस्त्र प्रहरी, नेपाल प्रहरी सडकमा खटिएको हुन्छ र उहाँहरूले एकदमै नम्र भएर अनुरोध गर्दा, हात जोड्दा, नमस्कार गर्दा पनि नटेर्नेहरूलाई चाहिँ अब कस्तो कदम चालिन्छ, प्रश्न पारिदिनुहोस्।
चाल्ने कदम त त्यही हो जुन अहिले हामीले गरिरहेका छौँ। अहिले वास्तवमा के हो भने अब कारवाही गर्ने 6 महिनासम्म जेल हाल्ने अधिकार छ, तर त्योभन्दा पनि हामीले सम्झाइ बुझाइ होल्ड गरेका छौँ, राखेको छौँ, नगरिदिउँ भन्ने हो। अब यति गर्दा पनि भएन, यति पटक पटक गर्दा पनि भएन भने त हामी त म्याक्सिमम् कारवाहीमा पनि जानुपर्ने अवस्था छ। त्यो अवस्था नआओस्। अब अहिले हामी जेल हालेर त्यहाँ मान्छे निको हुन्छ नि त, हुँदैन नि। तर आदेशको पालना हुनुपर्छ है भन्ने हो नि त त्यसको सिम्बोलिक अर्थ भनेको त। कानुनमा त व्यवस्था छ, हामी भएन भने समातेर ल्याएर त्यो कारवाही जरिवाना कैदसम्म गर्ने अधिकार छ, त्यो पनि गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो के का लागि? जनताको स्वास्थ्यका लागि।
पछिल्लो रिपोर्टलाई हेर्ने हो भने भयावहको अवस्था सिर्जना हुँदै गएको हो। अब दैनिक ज्यान जानेको सङ्ख्या पनि बढेको छ, सयौँको सङ्ख्यामा सङ्क्रमित।
बढेको सङ्क्रमित पनि बढेको छ, कम्युनिटीमै गएको छ, कम्युनिटी लेभलमै गएको छ। यो अब भयावह जटिलै भएको छ होइन। अब भन्नाले अब हामीले अब यसलाई अनकन्ट्रोलेबलै त नभनौँ होइन, अहिलेसम्म हामी जे जस्तो छ म्यानेज भइरहेको छ होइन, हस्पिटलहरू, बिरामीहरू, तर स्थिति चाहिँ अलिक विकरालै छ
जस्तो नि सिडिओ साहब, यहाँहरूको धेरै कार्यमध्ये एउटा सराहनीय कार्य, धेरै ठाउँमा अक्सिजन अभाव हुँदै गर्दाखेरि धेरै सिलिन्डर सङ्कलन गरेर कम्पनीसम्म पुर्याउनु भयो। त्यो समाचार हामीले सम्प्रेषण गरिसके पछाडि धेरै आश गरेका छन् र स्याबासी पनि भनेका छन् प्रशासनलाई, प्रहरीलाई, जनताले। यति हुँदै गर्दाखेरि अर्को प्रसङ्ग मैले जोडेँ, जस्तो यो सब व्यवस्थापनमा खटिने सुरक्षाकर्मी हुनुहुन्छ नि, उहाँहरूलाई उपलब्ध गराइएको पिपी चाहिँ अत्यन्तै कमसल भयो भन्ने गुनासो छ नि। ज्यान बाजी राखेर फिल्डमा खटिएका सुरक्षाकर्मीहरू उनीहरू सुरक्षित हुने बाटो चाहिँ अवलम्बन कसरी गरिन्छ, त्यसलाई मोनिटरिङ गर्ने हो कि होइन?
होइन। सकेसम्म त्यो सुरक्षित हुने गरी नै उपलब्ध गराइएको छ, यो स्वास्थ्य कार्यालयले उपलब्ध गराउँछ। त्यस्तो कुराहरू छन् भनेदेखि अब त्यसमा अलिक कमसल भयो भने हामी आगामी दिनमा सुधार गरेर लान्छौँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो बिचको समयको जुन 21बाट हामीले निषेधाज्ञा जारी गर्यौँ, यो बिचको समय चाहिँ यहाँको अनुभव र तथ्याङ्क अनुसार कस्तो रह्यो, कस्तो भयो?
ठिकै छ, पालना केही हदसम्म भएकै छ। मुख्य अघि नै मैले भनिहालेँ, चेन ब्रेक हुन सकेको छैन, सङ्क्रमितको सङ्ख्या चाहिँ बढेकै छ। जुन हिसाबले मुभमेन्ट रोकिन्छ भन्ने आशा गरेका छौँ, हाम्रो आदेशले चाहिँ रोक्ने नै व्यवस्था गरेको हो, यसले यतिले रोकिनुपर्ने हो, तर यो मात्रै यो यसको आदेश अनुसार मात्रै भइरहेको छैन। बिहान 5 देखि 9 भन्यौँ, तरकारी किन्न मात्रै मान्छे हिँडेन, अरू काममा पनि हिँडिदिनु भयो कि त्यो भनेको जस्तो मात्रै गरिदियो त रोकिन्थ्यो। त्यही भएर अलिकति थप अब हामी यो 31 गतेसम्म थियो भने अब 1 गते राति 12 बजीदेखि उता 7 गतेसम्म यो थप आदेश जारी गर्यो।
जाँदा जाँदै जोडिहालेँ, पोखराको फुलबारी स्थित मणिपाल अस्पतालमा अलि लापरवाही भयो भनेर हामीले एउटा स्टोरी सम्प्रेषण गरेका थियौँ र स्थलगत रिपोर्टिङमा म आफै आज जाँदा नि स्वयं भिजिटरले भन्दै हुनुहुन्थ्यो अहिले त धेरै सुधार भयो भन्दै गर्दा अझै नियमनकारी निकायहरूले ती कोभिड बिरामी राखेका अस्पतालहरूलाई जिम्मेवार बनाउनलाई चाहिँ कस्तो कदम चाल्नुहुन्छ?
होइन, हामी हेरेका छौँ, हामीले पनि अनुगमन गऱ्यौँ, आज पनि हामी गएका थियौँ, अलि अगाडि पनि गएका थियौँ, निरन्तर हामी कुरा पनि गरिरहेका छौँ। सुधार गर्ने प्रयास गर्छौँ। त्यस्ता गुनासा नआउनलाई उहाँहरूलाई हामी सुझाव गर्छौँ।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। दर्शक महानुभाव, सिडिओ साहबले के भन्नुभयो राम्रोसँग तपाईँले सुनिसक्नु भएको होला। लखर लखर हिँड्नेलाई अब प्रशासन निकै कडा भएर प्रस्तुत भएको छ र 31 गतेसम्म गरेको निषेधाज्ञालाई थप्दै अब जेठ 7 गतेसम्म लम्ब्याएको छ। किनकि पछिल्लो समयमा कोरोना भाइरसले यति धेरै भुसको आगो जसरी फैलिएर ज्यान लिइरहेको छ कि भयावहको अवस्था सिर्जना हुँदै गर्दा सबजना सचेत रहनुहोस्। सरकारले गरेको निषेधाज्ञा र लकडाउन तपाईँ हाम्रा लागि हो, त्यस अर्थले गर्दा यसलाई उल्लङ्घन नगर्नुहोस्। कामै छ भने त जानै पर्यो, अति आवश्यक काम छ भने। यदि छैन भने बिना काममा लखर लखर एक पोको दुध बोकेर 2 किलोमिटर हिँड्ने काम चाहिँ नगर्नुहोला, किनकि त्यो तपाईँका लागि हाम्रा लागि हो र भाइरस यति धेरै सङ्क्रमण हुँदै गइरहेको छ, दैनिक ज्यान जानेको सङ्ख्या पनि बढेर गएको छ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।